संस्कृतिविद सत्यमोहन जोशी 100 वर्ष पुग्नु भएको सुखद उपलक्ष्यमा ललितपुर महानगरपालिकाले सम्मान गरेको छ। गत मंगलबार जोशीलाई सम्मान गरिएको हो। सर्वसाधारणदेखि राजनीतिक दलका नेताहरूको उल्लेखनीय उपस्थिति रहेको उक्त कार्यक्रममा जोशीलाई ललितपुर महानगरपालिकाले बग्गीमा राखी मंगल बजार जावलाखेल हुँदै पुलचोक स्थित महानगरपालिकाको कार्यालयमा लगी सम्मानित गरिएको थियो। जन्मदिनको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश पठाउनु भएको थियो भने उक्त दिन ललितपुर महानगरपालिका र गोदावरी नगरपालिकामा सार्वजनिक बिदा समेत दिएको थियो। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासका लागि परेका हुनाले उहाँको योगदानको कदर स्वरूप जोशीलाई सुप्रसिद्ध गोर्खा दक्षिणी बाहु, विख्यात त्रिशक्ति पट्ट, आदिकवि भानुभक्त पुरस्कार, काठमाडौँ विश्वविद्यालयले विद्यावारिधिको मानार्थ प्रमाणपत्र प्रदान गरेको छ। नेपाल सरकारले पनि उहाँलाई उज्जवल कीर्तिमय राष्ट्रदीपले सम्मानित गरेको छ। देशकै परिचय बोकेको यस्ता व्यक्तिको उमेरले शताब्दी चुम्नु गौरवको विषय हो। बुबा शङ्करदास जोशी र आमा राजकुमारीका सुपुत्रको रूपमा जोशीको जन्म विक्रम सम्वत 1977 साल वैशाख 30 गते ललितपुरको बकुम्बहालमा भएको थियो। उमेरले 100 टेके पनि उहाँमा तन्नेरीपनाको उत्साह कायमै छ। उहाँले विक्रम सम्वत 2013, 2017 र 2028मा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। 2015 सालमा पुरातत्व र संस्कृति विभागका पहिलो निर्देशक हुनुभएको थियो। उहाँले 2016 सालमा 5औं शताब्दीदेखि 20औं शताब्दीसम्मको मुद्राको विस्तृत विवरणसहितको नेपाली मुद्रा नामक पुस्तक प्रकाशित गर्नुभएको थियो।